समुन्द्र र संभोग कविताको शीर्षक छ। समुन्द्र र संभोग। भन्छन् समुन्द्र शान्त, सन्तोषी र स्थिर छ। समुन्द्र शान्त, सन्तोषी र स्थिर छ। शान्त, सन्तोषी र स्थिर छ। सन्तोषी र स्थिर छ र स्थिर छ। स्थिर छ। छ। कुनै भङ्ज्यालाई कसैले अर्ती दिँदा भनिदिन्छ, मान्छे त समुद्र जस्तो शान्त, सन्तोषी र स्थिर पो हुनुपर्दछ त। होइन रहेछ। सगरमाथाको भूपरिवेष्टित देशबाट हेर्दा मात्र समुद्र शान्त, सन्तोषी र स्थिर देखिएको रहेछ। जस्तो कि कुनै अग्लो रुखको टुप्पोबाट हेर्दा कुदिरहेको नदी पनि सुतिरहेको जस्तो देखिन्छ। एकै ठाउँमा बसिरहेर पनि चार पाउ फालिरहने अक्टोपस जस्तो समुद्र भित्री अङ्ग मात्र शान्त राखेर बाहिरी सबै अङ्ग साह्रै चलायमान पार्दो रहेछ। मस्तिष्कमा असाध्यै सौम्य देखिने समुद्र मनमा उत्तिकै चञ्चल र उच्छट रहेछ। बिचरा समुद्र कुण्ठाग्रस्त मन लिएर विवश बाँच्दो रहेछ। जमिनको भीमकाय खाल्डोमा थुनिएको समुद्र न भाग्ने कुनै बाटो छ, न जाने कहीँ ठाउँ छ। शान्त, सन्तोषी र स्थिर देखिनु त समुद्रको बाध्यता पो रहेछ। पृथ्वीले आफ्नो गर्भमा सृष्टिकालदेखि नै पालेर राखेको छिप्पिएको भ्रूण रहेछ समुद्र। यौन कुण्ठा र उत्तेजनाले भित्र भित्रै जलिरहेको नपुंसक लोग्नेकी लाटी स्वास्नीले रहर दबाएरै समाजको अगाडि चित्त बुझाए जस्तो समुद्र आफ्नै आँखाको अगाडि माछा, अक्टोपस, लबस्टर, प्राउन, पानी कछुवा आदिले गरेको सम्भोग हेर्दै आफ्नो यौनाङ्गको विद्रोह थाम्न नसकी मुरमुरिएर आगो हुँदो रहेछ। कहिल्यै समुद्र नदेखेका र देवताहरूले समुद्र मन्थन गरेर अमृत निकालेको पौराणिक कथा पढेका र सुनेकाहरूले मात्र समुद्रलाई ठेकीभित्रको दही सम्झेका रहेछन्। यथार्थमा समुद्र यौन तृष्णाले खरिएको विकासे साँडे जस्तो हुँदो रहेछ। वीर्य थैली ओभरलोडले रन्केपछि आफ्नै वरिपरिका जीवात्माहरूको सम्भोग क्रियाको डाहाले उम्लेर बेलगाम घोडा झैं उर्लिँदो रहेछ समुद्र। सुनामी, टाइफुन र अन्य अन्य डिजेस्टरको रूप धारण गरेर चकचकी गर्ने समुद्र कामुकताले पागल भएपछि आँखै नदेख्दो रहेछ। त्यही भएर पो समुद्रले टापुहरूका स्तन च्याप च्याप समातेर छिल्लिँदै भाग्दो रहेछ। यस्तो लाग्छ समुद्र उखुम सेक्सी हुनुपर्छ। भियग्रा र यार्सा गुम्मा भन्दा हजारौं गुणा बढी यौनवर्धक सी क्युकम्बरको नियमित सेवनले अरू सबै प्राणी भन्दा हजारौं गुणा बढी पावरफुल हुनुपर्छ समुद्र सम्भोगमा। र त आफ्नो तटमा नाङ्गो हनिमुन मनाउनेहरूको खुल्ला सम्भोग हेरेर भावावेगमा जलन र उत्तेजनाले राखिँदै छाल उरालेर चार पाउ फाल्दै बिकिनीमा स्नोक्लिङ र डाइभिङ खेल्न आएका कुइरेनीहरूको गुप्ताङ्गमा झ्याप झ्याप वेबले हानेर सुसाउँदै दगुरेर जाँदो रहेछ समुद्र। अनि पर पुगेर एकान्तमा हस्तमैथुन गरिसकेपछि पो बल्ल जगतको आँखा अगाडि शान्त, सन्तोषी र स्थिर हुँदो रहेछ समुद्र। धन्यवाद।